पहिला चाहिँ साङ्वा एउटा मात्रै हो भन्छ होइन, त्यहाँबाट थुङ्सा र ताक्साङमा छुट्टिएर आएपछि अनि त्यो थुङ्साङपट्टिबाट चाहिँ आएको हो सभ्यता चाहिँ। अब अहिले चाहिँ मोबाइलको जमाना छ, नेटवर्कको जमाना छ होइन, पहिलाको जस्तो रहेन। अनि हाम्रो मेरो भाइ र यता अर्को चाहिँ छोरी चेलीको चाहिँ अब भेट भएपछि त्यहाँदेखि अब साह्रै लेख्नु पनि मलाई आउँदैन होइन, म पनि मगरे अब होइन सिकेर।
जुराए सबै भइसकेको कुरा देखिन्छ यो आएको। अब मेन कुरो यहाँ समाज आएको छ, बुवा आमाले समाज बोलाएर राख्नु भएको छ। अब धर्मको प्रसङ्गमा पनि सायद ज्वाइँलाई अब हुने ज्वाइँलाई सबै कुरा धर्मको आचार संहिताहरू सबै उहाँलाई सुनाइसकेको होला पक्कै पनि होइन। र अब आमा र बुवालाई अब कान्छीले पनि कान्छी ज्वाइँले दुईजनालाई आमा बुवाले अहिले समाजको छेउमा अहिले त मिलेर यति मजाले आउनु भएको छ। यसरी नै एउटा दियो र कलास राखेर, यो दियो कलास त्यतिकै होइन, जस्तै अब यो साँच यो आकाश र धरती रहिन्जेलसम्म विवाह भइसकेपछि शाखा सन्तान यसरी नै उज्जवल भविष्य होस् भनेर चाहिँ यो जब दियो बल्या जस्तै आफ्नो व्यवहार पछिसम्म बलिराखोस् भन्ने उहाँ यो राख्नु भएको छ।
यो त साँची पो है भगवान् माई कान्छी।
यो किराँत धर्म दर्शनले चाहिँ यो भन्छ है।
हमारे कृष्णकांत जी बेसिकली सोम सरोवर से हैं।
तपाईँहरूले अब कतिको जान्नु भएको छ, के अरे बुझ्नु भएको छ, कति छैन, आफ्नो ठाउँमा छ होइन।
अच्छा, वही जहाँ के अंगूर बहुत मशहूर है। जी। हाँ। और हमारी भाभी जी भोपाल की है।
यो दियो र कलश राखेर चाहिँ एउटा त्यो पनि त्यो सँगसँगै जस्तै यो युमा अथवा हुम्मा हामी त्यसरी भन्छौँ नेपालीबाट शिवजी होइन, पार्वती होइन, अनि गणेश भन्छ, त्यसरी नै उ गरेको छ।
अरे हमारे बच्चों का ननिहाल भी भोपाल के पास ही है। लीजिए ना। अरे आप यहाँ आइए, चलिए आइए आइए, प्रेम से बात कीजिए, बैठिए।
यसको प्रतीक चाहिँ त्यो राखेर चाहिँ तपाईँहरू यहाँ बुवा आमा र यहाँ
बेचैनी बेताबी आज मुझे ये कैसी,
ज्वाइँको यता बहिनीको दाजुभाइको शिरको पनि राख्नु भएको छ। अब यति राखिसकेपछि अघि एकछिन रेला गरेको कुरा एउटा समाजले लोभमा भएको होइन, त्यो अनर्थलाई हामीले सम्झिनु भएन।
आंखों को उसी का इंतजार है।
त्यसले गर्दा अब बुवा र आमाले चाहिँ अब ज्वाइँलाई के कसो छ, छोरीलाई पनि अब खाना होइन अहिले नै हो सोध्ने समय
देखी है तस्वीर
आई भगवान् आई गर्ने राम्रो नराम्रो सबै।
भोलि पछि यसरी होइन। अब के यहाँ किराँतमा गर्छौँ
आज मिलेंगे दर्शन, हाय रे बढ़ने लगी है उलझन, मिलकर क्या बोले, क्या बोले क्या बोले रे मिलकर क्या बोले।
भोलि गएर चाहिँ अब यही आधार मानेर हामीले चाहिँ तपाईँहरूलाई यदि मनमुटाव छ पनि यो समयमा अब यो तरिकाले बोलेर मेरो चेली चेलीलाई किन लानु भएको थियो, आज किन यो समस्या आयो भने तपाईँहरूले अब पछि भन्नुहुन्छ तपाईँहरू क्लियर हुनुहुन्छ। हामी पनि आशीर्वाद मजाले मिलेर गरी खानुहोस्, मजाले मिलेर बढ्नुहोस् भन्ने हाम्रो होइन।
हामी आशीर्वाद दिनु
त्यसमा बिचमा अब अघि भन्दै आइयो सबैभन्दा मेन कुरो त अब याक्थुङहरूमा पनि अब खाजोङमा दुई
बेसी विवाद हुन
दुई खेमा देखियो क्या। अब एउटा खाजुङ यहाँ अब हाम्रो किराँत धर्ममा अहिले युवा यो तरिकाले हाम्रो खाजुङ छ भने अहिले जस्तो बाहिर के अरे अब अर्को युमा जस्तो पुरानो सिस्टम भन्छ नि, हामी याक्थुङमा पुरानो भन्छ, खाजुङ अर्को तरिकाले छ। र भोलि गएर मेन समस्या आउने भनेको यही खाजुङमा अलिकति नमिल्दा होइन। अब हाम्रो चेली अब यता हाम्रो खाजुङमा हुनुहुन्छ, अब हाम्रो अहिले हुनेवाला जैसा अब अर्को खाजुङमा हुनुहुन्छ, तर अहिले सबै उहाँहरूको लगभग कुरा मिलिसकेको होला।
जैसे गगन से उतर के मेरे लिए
तर भोलि गएर यो खाजुङको
पर्न सक्ने
क्या
उसमा
समस्या
मेरे लिए ऐसे सज के संवर के।
चाहिँ बिचमा समस्या तपाईँहरू बिचमा चाहिँ समस्या नआओस्, हाम्रो सबैभन्दा मेन ठुलो एउटा बिन्ती भनौँ, एउटा अनुरोध भनौँ होइन, त्यो चाहिँ नआइदियोस्। बाँकी कुरा हाम्रो चेलीले हाम्रो ज्वाइँले जुन हाम्रो अहिले यो खाजुङ छ, यो खाजुङलाई टेकेर गएर चाहिँ तपाईँहरूको अब उज्जवल भविष्य होस् र राम्ररी गरी खानु होला भन्ने चाहिँ हाम्रो अब अपेक्षा छ, हाम्रो आशीर्वाद छ होइन।
बात लबों पर है रुकी,
त्यसरी गइदिनु होला र बिचमा यो खाजुङको उसले गर्दाखेरि बिचमा मनमुटाव नआइदियोस् भन्दै र अब
हाय रे कल के सजनी साजन मिलकर क्या बोले,
अघि अब नवीन दाले भनेको छ बुवा आमाको तर्फबाट पनि अब के कसो छ तपाईँहरूले पनि कुरा राखिदिनु होला होइन। र हामी पञ्चले चाहिँ अब आज
आप ही तो मिलो पूनम से।
ल।
भित्र लान्छु।
तारिफ सुनाए
अब
तिमीलाई हेर म त बाजा बजाई।
यता है,
धेरै समाएर
अब माथि
हो, शिरबन्दी माथि लगाइदिनु।
अब अब
होइन, चोप्दै लाउँदै चोप्दै लाउँदै गरिदिनु हो। अब एकचोटि फेरि
अब सुन्दै उहाँले अब त्यो माला
मालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी।
लगन पोते उता
आज किन सपनामा झुके जस्तो लाग्दैछ।
ए हो, ए ल गाह्रो छ फेरि फेरि।
किन सपनामा
यसरी नै अब खुट्टा ढोग्ने योग्य भइरहनु हाम्रो ज्वाइँ पनि होइन, भाइ पनि। अब अब गर्नु लोकनदाले पनि हेरिराख्नु, लोकनजीले पनि पालो आउँदैछ।
बेहुली।
कर्म संस्कार भन्ने कुरो त राम्रै हो। अघिको त्यही हो, त्यही ओढाइदिनु हुन्छ। सेतो त बिर्सेछ नि त।
घरमै रह्यो।
अँ।
ल अरू सेवा सक्यो म सेवा। ए अरे ऊ अब हात जोड्नु है।
यता हेर,
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर।
क्यामेरा हेर है यहाँबाट।
सुख दुःख दुःख सुख सबै बाँडेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका आउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर।
आउँदा हुन्थ्यो।
बाचा भयो तिमीलाई। बाचा।
पाखा।
यसरी भनौँ तिमीलाई मेरो मनका कुराहरू भनी सोचिरहन्छु। थाहा छ कि छैन तिमीलाई, म त डुबिसकेको छु तिम्रो मायामा धेरै। तर जेसुकै होस् पनि हेर्छु एकचोटि तिमीलाई।
होइन, भिडियो स्लो गर्दा हुन्छ बेटा अलिकति।
बाँड्ने टोलीहरू। दाजु कस्तो भयो? दामी। तपाईँले नै बनाउनु भएको होइन पुलाउ? के यो चाहिँ हाम्रो जलपान गर्ने ठाउँ है। महेन्द्र मामा कस्तो भयो पुलाउ तरकारी? बिहेको दिन दीक्षा दिदीको।
जुजु बाजेहरूले नै गरेर ल्याएको हो। अब यो यस्तो छ। लु आशीर्वाद है। ल एकचोटि सेवा गरौँ ल। ल।
ढिलो हुन्छ फुपा, भाँडैमा ल्याउनु होला।
ल।
झलला बने त हौ दुईजना त। भयो।
भिडियो हो, भिडियो।
भेडाले घुमाउँदैन, अब के गर्नु?
भयो।
सुकाइदियो।
भिडियो।